काभ्रेको शिखरआम्बोटेका यी बासिन्दाले मुलुकमा सरकार भएको कुनै कुरामा महसुस गर्न पाएका छैनन्। दुर्गम भेगमा अशिक्षा र सरकारी अंकुशले सामाजिक काममा मात्रै सीमित हुनु परेको तथा ग्रामीण विकास निर्माण र अन्य समितिहरूमा महिला अनिवार्य राख्नुपर्ने कानुनी व्यवस्थालाई समुदायका जाने बुझेकाले घाँडो सम्झिएको गुनासो गरे। उनीहरूले विकास निर्माणका कार्यमा प्राविधिकहरूले निर्माणका क्षेत्रमा इस्टिमेट र काम पूरा गरिसक्दासम्म धेरै रकम माग्ने गरेको भन्दै स्थानीय विकास अधिकारी समक्ष प्रश्न गरे। सरकारले खहरे पाँगु र शिखरआम्बोटे गाविसमा विकास निर्माण र अन्य सामाजिक क्षेत्रमा गरेको कामलाई सदरमुकामबाटै कागज मिलाउँदा विकास निर्माण हुन नसकेको उनीहरूको गुनासो छ। विकास निर्माण मात्र होइन, दुर्गम गाउँमा शिक्षा क्षेत्रमा समेत समस्या भएको उनीहरूको गुनासो छ।
पैसा विनियोजन भएको छ। बाटो खन्नलाई इन्धन छैन। ब्ल्याकमा 150 लिटर।
किन समस्या त उसलाई हुँदो रहेछन्। जब समस्या भयो भनेर समस्यालाई सुधार्नको निमित्त, सच्याउनको निमित्त सम्बन्धित ठाउँमा जाँदाखेरि जुन ठाउँमा नागरिकले सच्याउन त कता कता उसले जेल बोक्नु परेको छन्। यो डाइरेक्ट प्रश्न भयो तपाईँलाई।
खानेपानी, बाटो निर्माण, शिक्षक अभुक, स्वास्थ्य संस्थामा र गाविसका प्रमुखहरू सदरमुकाममा नै बस्दा स्थानीयहरूलाई धेरै खाले समस्या हुने गरेको छ। सिँचाइ र कृषि उत्पादनको राम्रो सम्भावना मानिएको शिखरआम्बोटे गाविसमा सम्बन्धित निकायले ध्यान नदिँदा बजेट सदरमुकामबाटै सकिने गरेको स्थानीयको आरोप छ। भूकम्पको चपेटामा रहेका स्थानीयहरूले सरकारले बनाएको मापदण्ड अनुसार घर निर्माण गर्न कठिन हुने भन्दै राजनैतिक दलहरूसँग प्रत्युत्तरको माग तेर्स्याए।
10जना परिवारलाई चाहिँ अब प्रत्येक यहाँको चाहिँ अब सिजन अनुसार 2-2 महिनाको चाहिँ अन्न बालीहरू हामीले भित्राउनु पर्छ। त्यो भित्राउनुको लागि हाम्रो भवन हुँदैन। त्यसको लागि हामीले गाउँले पारेको डिजाइनले हामीले यहाँ भवन बनाउनु पर्छ।
यहाँ बच्चाहरू त्यस्तो चिसोमा सुताएर, पालमा सुताएर दुनियाँ हामी दुःख बोक्नु पर्नेछ। अझै तपाईँहरू 2 लाख रुपियाँ आउँछ भनेर एक वर्ष बितिसक्दा पनि अझै त्यही आशमा हामी झुलाइराख्ने कि त्यो पैसा तुरुन्त दिइहाल्ने हो तपाईँहरूले?
स्थानीयको आक्रोशपछि काभ्रेका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले जनताका समस्या सुन्ने अभियानै बनाएर प्रशासन अघि बढ्ने भन्दै समाधानका उपाय खोजिने आश्वासन दिए।
सहज ढङ्गबाट थोरै साधन स्रोत धेरै सेवा प्राप्त गर्न सक्छौँ र सेवा दिन सक्छौँ।
लामो समयसम्म अस्थिर राजनीतिले निम्ताएको समस्याका कारण दुर्गम गाउँहरूमा धेरै खाले समस्या थपिँदै गएका छन्, जसको समाधान गर्न राजनैतिक दल र स्थानीय प्रशासनले बेलैमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।